2078 माघ 24 गते प्रेस विज्ञप्ति। उपरोक्त सम्बन्धमा म पीडित भोजराज थापालाई मुद्दा अभियोगमा प्रस्ट्याएको सम्बन्धमा यही मिति 2078 कार्तिक 9 गतेका दिन बिहानको 9 बजेको समयमा माया विष्टको जाहेरीमा जबरजस्ती करणी उद्योग गरेकाले कारबाही गरी पाऊँ भनी अपराधबारे सूचनामा जबरजस्ती करणी उल्लेख गरी झुटो बेहोरा खोली निवेदन गरेकोमा जाहेरवालीकी बहिनी, छोरी र छोरा समेतले सोही बेहोरालाई समर्थन गरी ठाडो कागज गरेको र छिमेकी अमरबहादुर तामाङ र मुरारी सुवेदी यथार्थ बेहोरा लेखाइदिँदा दिँदै पनि उक्त मुद्दामा श्री सुनसरी जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राखेको थियो। वास्तविकता यी जाहेरवाली मेरो पूर्व पत्नी रहेको र निजले मलाई कुटपिट गर्ने र तथाकथित आफूलाई पत्रकार बताउने अविजल विष्ट समेतले मलाई गाली गलोज गरेकाले म भोजराज थापाले मिति 2077 असोज 21मा विपक्षी जाहेरवालीलाई प्रतिवादी बनाई C/4/0077 का घरेलु हिंसा मुद्दा सुनसरी जिल्ला अदालतमा दर्ता भएको विपक्षीलाई प्रतिवादी बनाई 077/CP 0050 को अंश तथा सम्बन्ध विच्छेद मुद्दा दर्ता भएको मिति 2077 असोज 22मा घरेलु हिंसा मुद्दा विपक्षी जाहेरवालाले गाली गलोज गर्ने, कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने लगायतको कार्य नगर्न नगराउन भनी अन्तरिम संरक्षणात्मक आदेश जारी भएको घरेलु हिंसा मुद्दामा वादी दावी छाडी मुद्दा फिर्ता सम्बन्ध विच्छेद प्लस अंश मुद्दामा जाहेरवालाको नाममा दर्ता रहेको जिल्ला सुनसरी बाँझघरा किता नम्बर 9131 को 0011 को जग्गा र सोमा बनेको घर मैले ब्याङ्कको ऋण चुक्ता गरी पाउने मेरा नाममा अंश बापत पाउने र सो घर मिति 2078 8/15मा घर छाडिदिने सहमति भई मिति 2078 असोज 20 गतेमा मिलापत्र भएको। मिति 2078 8/15मा घर छाडिदिनुपर्छ भनी मिति 2078 कार्तिक 9 गते जबरजस्ती करणी मुद्दा दर्ता गराएर झुठा मुद्दा दिएको। पत्रकारिता गर्दा स्वतन्त्र, स्वच्छ, निर्मित्त हुनुपर्नेमा सो नगरी पत्रकार अविजल विष्टले पटक पटक पत्रिकामा झुटो पत्रिकामा समाचार प्रकाशित गरी मलाई थुनामा पठाएको भए तापनि न्यायालयले सम्पूर्ण सत्य तथ्य हेरी मलाई सादा तारिखमा राखेको हुँदा पत्रकारज्यूहरूलाई सम्मान गर्दै त्यस्ता पत्रकारहरूप्रति खेद प्रकट गर्दछु। पीडित भोजराज थापा, फणिन्द्र। मेलमिलापबाटै फैसला भएर उसले अंश लिएर कार्यान्वयन चाहिँ भइसकेको थिएन।
कार्यान्वयन भइसक्यो।
अंश लिएको तपाईँको असोज 20 गते अंश लिएर अदालतले ऊ सफाइ ऊ गरिसकेको, टुङ्ग्याइसकेको। मलाई त्यसको 19 दिनमा यो जक मुद्दा लगाएर, जबरजस्ती करणी मुद्दा लगाएर, झुटा मुद्दा लगाएर मलाई फसाएर 3.5 महिना मलाई जेल राखेको र मैले उच्च अदालत विराटनगरबाट अहिले सादा तारिखमा सत्य तथ्य हेरिकन मलाई सादा तारिखमा छोडिदिनु भएको छ र अहिले म एकदमै पीडित छु।
झरेको होइन, सादा तारिक।
जुन घर ऊ बसेको घर अहिले मेरो नाममा अदालतले दिएको छ, उहाँले घर छोड्नुहुन्न।
मुबाट झर्दै मुबाट झर्दै आउँछु।
र म जेलमा भएको बेलामा मेरो गाडी, मेरो मोबाइल, ब्रासेट सबै खोसेर लानु भएको छ, कम्प्युटरहरू सबै खोसेर लानु भएको छ र त्यो अहिलेसम्म फिर्ता गर्नु भएको छैन। मैले जेलबाटै, कारागारबाटै पटक पटक इलाकामा फोन गर्दा मेरो केही सुनवाई भएन इलाकामा।
इलाकामा सुन्नु नहुने।
मैले जाहेरी दिन खोज्दा मेरो जाहेरी लिइँदैन र मैले अब न्यायको लागि कुन ठाउँ कुन ढोका ढकढक्याउनु पर्ने हो, कुन निकाय ढकढक्याउनु पर्ने हो, म एकदमै पीडित भएको छु।
त्यो ब्रासलेटहरू, सामानहरू।
ब्रासेट चाहिँ कस्तो भन्दाखेरि छोरोको 11 कट्ठा जग्गा छोरोको नाममा परेको थियो, सबैलाई मैले अंश दिएको, छोरा छोरी सबैलाई अदालतले नै छुट्याइदिएको कुरो हो।
र त्यो नाबालक छोरो मेरो संरक्षकमा भएकोले मैले उसको नाममा 11 कट्ठा खेत चक्कर घटीको खेत पास गरिदिने क्रममा जन्म दर्ता माग्न जाँदाखेरि मलाई छोरी छोरो लगायत उसकी बहिनीले लछार पछार पार्दै कोठामा सिटिङ रुममा लडाएर मेरो ब्रासेट, आइफोन मोबाइल खोसेर लगेर मलाई जबरजस्ती पुलिस बोलाएर थानामा पक्राएर लगेर मलाई जबरजस्ती करणी मुद्दा लगाएर मलाई 3.5 महिना अहिले जेल कारागार बसेर मैले उच्च अदालतबाट अहिले सफाई पाएर तपाईँको पुनरावेदन अदालतबाट सादा तारिकमा कुनै धरौटी बेगर सादा तारिकमा मलाई छोडिएको छ।
सिटिङमा पुनर्वेदनबाट कुनै पनि धरोटी बिना रिहा गरे।
तपाईँलाई कहिले छोड्नुभएको तपाईँ?
मैले छोडेको छ यो अस्ति बिहिबार। हजुर
तपाईँलाई जस्तो त्यो छोरी छोरा पनि थियो त्यहाँनिर,
थियो, सबैजना थिए।
घटना चाहिँ के भएको थियो त्यो दिन चाहिँ खास?
त्यो दिन म छोरोको जन्म दर्ता माग्न गएको थिएँ। छोरोको जन्म दर्ता माग्न जाँदाखेरि मैले मुनिबाटै मेरो छोराको नाम अभिषेक हो, नाबालक छोराको नाम अभिषेक अभिषेक भनेर कराएँ। छोरो रहेन रहेछ, स्कुल गएको रहेछ, 9 बजेको कुरा हो यो, स्कुल गएको रहेछ बिहानै डेबाट। अनि को हो भन्दै मेरी पूर्व श्रीमतीले मलाई भने म अभिषेकको जन्म दर्ता लिन आएको भनेर भन्दाखेरि माथि नै आउनु भनिन्। म सिँढीकै चेन गेटमा मात्रै उभिएको थिएँ।
पहिले नै प्लान मिलाएको छ,
उहाँले मलाई जन्म दर्ता दिनुको सट्टा जबरजस्ती तानेर उसको बहिनी छोरी छोरोले जबरजस्ती तानेर सिटिङ रुममा लडाएर मलाई पूर्व योजनामा बसेको रहेछन्, मलाई लडाएर मेरो ब्रासेट अनि आइफोन मोबाइल जब लुटियो त्यहाँबाट मलाई लुटिएको महसुस भएर मैले गुहार गुहार भन्दै कराउँदा छिमेकी मेरो एकदम नजिकको साथको छिमेकी अमर तामाङ आउनुभयो, त्यसमा मुरारी सुवेदी आउनुभयो, हाम्रो उपमेयर मन्जु भण्डारीको श्रीमान उहाँ आउनुभयो।
पूर्व योजना अनुसार सबै तयार भएर गुहार
उहाँले एकदम प्रत्यक्ष घटनामा छुट्याउनु भएको छ। उहाँहरूले बयान पनि दिनुभएको छ, यो जक होइन, यो पछि बनावटी कुरा हो भनेर दिनुभएको छ। त्यसैको आधारमा पनि मलाई न्यायालयले न्याय दियो कि कसरी दियो, अहिले म न्याय चाहिँ पाएको छु। तर मेरो अहिले यो लुटिएको सामानहरू मैले इलाकामा बारम्बार म कतिचोटि गएँ, मेरो केही सुनवाई हुँदैन।
इलाकामा कुनै पनि सुनवाई भएको छैन इलाकामा।
मैले जाहेरी दिन खोज्दा जाहेरी दिइँदैन।
माथिबाट सेटिङै भएको छ।
यो कहाँबाट सेटिङ भएर आएको हो कि कसले के गरेको हो, मैले यो कुरो केही बुझेको छैन। हजुरहरूको पत्र पत्रिकाले नै यो कुरो कसरी हो मलाई एकदम न्याय दिलाइदिनु पर्यो हजुर।
त्यो दिन
केटीको काका चाहिँ पत्रकार भन्दै थर्काउँदै हिँड्छ,
उसको केटीको काका अविजल विष्ट अनि कृष्ण विष्ट चाहिँ मलाई कसरी ब्ल्याकमेल गरे भन्दा जेलमा म बसेको बेलामा त्यो घर र खेत दिन्छस् भनेदेखि त आजको भोलि निकाल्छु, नत्र भने तँलाई म जेलमा कुहाउँछु भनेर त्यस्ता त्यस्ता धम्की पनि दिए।
नाम के हो नाम पनि युट्युबवाला पत्रकार भन्दै थर्काउँदै निक्लिन्छ। ब्ल्याकमेलिङ गरे म पत्रकार हो, युट्युबवाला।
दिनुपर्ने चाहिँ कसलाई?
उसको उनीहरूको छोरी मेरो पूर्व श्रीमतीलाई
उसको भतिजीलाई जबरजस्ती अंश मुद्दा हुँदा पनि जबरजस्ती त्यसको लोभमा चाहिँ उसलाई फसाइएको थियो।
ए जस्तो
धरानको घर एउटा आँखा देखेर त्यो घर दिन्छ चाहिँ म निकालिदिन्छु
घर र खेत दिने भए
त्यो अदालतले त्यो घर चाहिँ कसको नाममा हुन्छ भनेको छ?
मेरो नाममा।
उसको नाममा,
ए
त्यो घर चाहिँ कस्तो भने मेरो काठ मिल छ, व्यापार छ, त्यसमा 1.5 करोड ऋण छ।
भनेपछि यो सबै
ऋण भएको जति चाहिँ सबै मेरो टाउकोमा छ। ऋण भएको जुन जुन दाग लागेको, राम्रो राम्रो दाग नलागेको भेटारको घर घडेरी अनि उसलाई दिएको, बगुवाको घडेरी 1 कट्ठा घडेरी उसलाई दिएको छ।
उसलाई दिएको छ, 8 कट्ठा
भात खाने खेत जम्मा 24 कट्ठामा 13 कट्ठा चक्कर घटीको उसलाई दिएको छ।
उसलाई दिएको छ।
यति दिँदा पनि उसलाई लालच भयो कि मोह भयो कि उक्साहटमा लागेर मलाई यसो गरेको हो कि, अब उसलाई मलाई यसरी जब जबरजस्ती करणी मुद्दामा फसाइयो, फसाइसकेपछि म कारागारमा हुँदाखेरि मलाई धरानको घर र भात खाने खेत दिस् भने आजको भोलि निकालिदिन्छु, नत्र भने कुहाइदिन्छु भनेर उसको पत्रकार बनाउँदो पत्रकार एकजना काका हुनुहुन्थ्यो अभिजल विष्ट।
धरानको घर दियो भने म निकालिदिन्छु। यो युट्युबवाला पत्रकार काका के नाम हो?
अभिजल विष्टले मलाई बारम्बार ब्ल्याकमेल गरेको र अहिले मेरो पूर्व श्रीमतीले पनि यही कुरा गरेको।
पत्रकार भन्दै धम्की दिएको,
जब मैले अहिले न्याय पाएँ, म न्याय पाएर आएर म हजुरहरूकोमा एकदम म आपत परेर आएको छु। मैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हजुरहरूको पत्रिका मार्फत, मिडिया मार्फत गाडी पनि लुटिएको छ।
गाडी पनि लुटिएको, बुढो बाबुलाई हप्काएर
त्यो तपाईँको नि पूर्व श्रीमतीसँग जुन अंश मुद्दा कहिले फैसला भएको हो कि फैसला भएको
यो असोज 20 गते भइसकेको,
कि पहिले नै भइसकेको? यो जब मुद्दा फैसला भइसकेर तपाईँले
अब घरको लागि प्लान बनायो।
असोज 20 गते भएको, त्यसको ठ्याक्कै 19 दिनमा दसैँ मान्ने बित्तिकै मलाई त्यसको 19 दिनमा चाहिँ मलाई जख मुद्दामा हालेको।
त्यसको 19 दिनपछि चाहिँ फेरि तपाईँमाथि।
त्यही घर दिन्छु घरको लोभमा
त्यो दिन जुन छोराछोरी चाहिँ कसको, तपाईँको थियो कि त्यो बहिनीको चाहिँ थियो?
एउटा छोरो कस्तो भनेदेखि मेरो जम्मा दुईटा बिहा हो, उसको पनि दुईटै बिहा हो।
ए
उसले उसको जेठो छोरो, मेरो जेठो छोरो मैले नै नागरिकता बनाइदिएको छु, सबै गरेको छु, मेरै छोरो भन्नुपर्छ, तर ऊ मेरो झड्केलो छोरो हो।
राईपट्टिको छोरो तर पनि आफ्नै छोरा बराबर यसले इज्जत दिँदै
झड्केलो छोरो हो। र मेरो एउटा छोरी छ, मेरो पहिलापट्टि श्रीमतीको मेरो एउटा छोरी छ, त्यो छोरीले मलाई साथ दिया हो, बाँकी अरू सबै उतैपट्टि लागेर मलाई यो हालत पुर्यायो। हजुर,
छोरी कति वर्ष?
छोरो छोरी जम्मा दुईटा छोरी,
छोरी हजुरको
भावना कति?
भावना 24 वर्ष जेठी छोरी, अनुषा 22 वर्ष कान्छी छोरी, अब कान्छो छोरो 14 वर्ष, अब जेठो छोरो चाहिँ 29 वर्ष।
यो अहिले जोसँग तपाईँको यो भइरहेको छ नि मुद्दा, जसले मुद्दा हाल्यो ऊ तपाईँको कान्छी कि जेठी श्रीमती हो?
हजुर,
कान्छी जेठी पहिले
ऊ कान्छी हो।
कान्छी
छोडेको, विदेश
पहिल्यै ऊ विदेश जाँदाखेरि ऊ आफ्नो गरी खाएर त्यसरी ऊ पनि भएको होइन, हाम्रो डिभोर्स पनि भएको होइन, केही पनि होइन, ऊ अर्कोसँग गएर।
जाँदा छोडेर गएको, डिभोर्स पनि भएको छैन, त्यत्तिकै सानैमा बिहा भयो, सानैमा छोडेको।
ए जेठी चाहिँ।
हजुर,
अनि यो कान्छी बिहे गर्नु, कान्छीले अहिले यसरी मुद्दा हालेर।
कान्छीले यसरी मुद्दा हालेको।
15-16 वर्ष बसेपछि 20 वर्ष बसेपछि राईपट्टिको श्रीमती ल्याएको।
ऊ कान्छी आउँदाखेरि एकजना राईपट्टिको छोरा छ उसँग, छोरा लिएर आएको, ल छोरालाई मै पालन पोषण गर्छु भनेर मैले जिम्मा लिएको, मैले सबै पालन पोषण पढाउने बढाउनेदेखि लिएर मैले नागरिकता बनाएर त्यो अंश पनि दिएको छु, उसलाई पनि एउटा केहीमा मारेको छुइनँ मैले।
हजुर हजुर।
जम्मा दुई भाइ छोरा श्रीमती मेरो अंश बराबरी सबैलाई गरेको।
धरानमा भोटिङ गर्दा पनि हुन्छ, उसले 25 वर्ष यी जन्मे यी हुर्क्यो, अहिलेसम्म जन्मिकन एउटा बेइज्जती दागै सकेको छैन उसले।
मेरो दाग छैन, मेरो राजकाष्ठ उद्योग भन्ने काठ मिल छ यहाँ तल।
यति इज्जत गर्दा गर्दै गर्दा धरानको एउटा घरको लोभमा उसलाई यो बदनाम गरेको यो कर्तुत अब यहीँबाट सफाइ होस्।
अब अहिले पनि फेरि फसाएर कसरी फसाएर फेरि हालौँ, यो दाउमा उनीहरू दाउ रचिराखेको छन्। म एकदम बच्नलाई मलाई गाह्रो भएको छ।
न्यायालयलाई पनि थर्काउने म युट्युब होला, म पत्रकार भन्ने के के भने जेठानले तेरो के के पर्छ
पत्रकारले त के के भने भने सबै कुरा भने। अब
उसको जेठान के अरे के अरे अभिजलके चाहियो
जब तपाईँ कान्छा छोराको जन्मदर्ता लिनु जानुभयो, त्यहाँनिर तपाईँलाई समाएर लडाइयो, तपाईँको ब्लास्टेटहरू लुटियो, त्यही बेला प्रहरी बोलाएर तपाईँलाई पक्राउ भयो?
हजुर, समार मेरो ब्रासेट मेरो त्यति बेला ठ्याक्कै छिमेकीहरू आए, मैले गुहार गुहार भनेर कराउँदा छिमेकीहरू आएर छुट्याउन खोज्दा पनि उनीहरूले मलाई पिटी नै रखे, भनौँ न खेदी नै रखे।
हजुर। हजुर।
अनि छिमेकीले यसो गर्नु हुँदैन भन्दा पनि मानेनन्, छिमेकीको कुनै कुरै
पूर्व योजना अनुसार छ
सुनेनन्। अनि त्यहाँबाट स्वयं छिमेकीहरूले पनि बयान दिनुभएको छ होइन, सुनेनन्। अनि ठ्याक्कै त्यति भइसकेपछि पुलिस आइपुगे दुईजना, कहाँबाट आए, श्यामचोकको उसबाट आएको भन्थे, बिटबाट। मलाई पुलिसले तपाईँ अब जानुपर्छ, इलाका जानुपर्छ, इलाकामै तपाईँहरू मेलमिलाप गर्नुहोस् भनेर मलाई इलाका लग्यो।
यी मिल्थे मिल थोका हानेर गएको भेट्नु नदिएको
इलाकामा लगेपछि त्यो पत्रकार उताबाट कुदेर आएर त्यहाँभित्र मलाई बलात्कारी भन्यो, के भन्यो के भन्यो, थर्कायो, सबै गर्यो। अनि मुद्दा जारी गरे। त्यसैले मुद्दा दर्ता गराएर मलाई त्यहीँ नै थुन्यो।
नभए ती भित्रै मिल्थ्यो, यत्रो ठुलो केसै
पत्रकार चाहिँ को हो त?
पत्रकार अविजल विष्ट विराटनगरको हो।
अभिजन विष्ट।
सुन्नु न त, यो तपाईँले नि यहाँ पत्रिकामा समाचार प्रकाशित भन्नुभएको छ कि त्यो कुन पत्रिका हो?
समाचार पनि प्रकाशित गरेको छ कोशी पत्रमा, कोशी पत्र अनि सामाजिक सञ्जालमा सबै हालेको छ।
थुप्रोमा फेरि युट्युबहरू कुन कुन थुप्रो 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 हालेको हालेको आफै युट्युब होला।
पूर्व पत्नी बलात्कार आरोपमा एक व्यक्ति पक्राउ भनेर हालेको छ।
उमेर पनि गलत छ, 45 वर्षको 52 वर्ष भनेको छ यसलाई।
अनि कोशी पत्रमा पनि हालेको छ। अनि पत्र पत्रिकाले सबैले निकालेको छ अरे भन्ने सुने। म चाहिँ कालाका भित्रै थिएँ।
होइन, यस्तो क्या, उहाँ त टेलिभिजनको पत्रकार हो अनि पत्रिका भन्नुभयो कि, त्यही भएर मलाई जिज्ञासा लाग्यो कि। अनि त्यो उहाँ चाहिँ टेलिभिजनमा काम गर्नुहुन्छ।
अब केमा काम गर्नु, पत्रकार चाहिँ पत्रकार नै हो भन्थे होइन।
पत्रकार त पत्रकारै हो, तर टेलिभिजनमा काम गर्नु।
कति तोलाको
3.5। हजुर हजुर, उहाँहरू नै छुट्याउने हो आएर।
हजुर। अनि उहाँहरूले साक्षी हुनुहुँदो रहेछ। अनि न्यायिक समितिमा त उपमेयरै हुनुहुन्छ होइन, उपमहानगरपालिकामा।
हजुर, न्यायिक समितिमा मलाई लगिएन, मलाई इलाकामा लगेर
अनि हजुर कि अनि हजुरले फोन गर्नुभएको भए सायद हुन्थ्यो होला जस्तो लाग्छ, किनभने।
सिधा
अब मैले दिएको सफाइ हो यहाँसम्म कुरा।
होइन, मैले भन्नु खोजेको जिल्ला अदालतमा पनि सुनवाई हुँदाखेरि
हजुर, उहाँहरू जानु भएन, यहीँको बयान पुगेको थियो
ए
यी थानाबाट भनौँ न, उसलाई थानाले त्यस्तो रेस्पोन्सै गरेको होइन क्या उसलाई,
थानाबाट लिखित बयान।
ए
थानाले त मलाई केही रेस्पोन्स नै गरेको छैन।
नभए यहीँ मिलिसक्थ्यो कुरो, यहीँको यहीँ मिल्थ्यो, भित्रभित्रै मिल्ने कुरोलाई जानी जानी थानामा पनि ठुलो बढाएर उसको बदनाम गरेर
किनभनेदेखि यो कुरा पत्रकारले अलिकति माथिल्लो स्तरमा पावर लगाएर मलाई यति गराएको हो क्या। यो चाहिँ अब मसँग प्रमाण त छैन, तर यो माथिल्लैबाट माथिबाटै पावर लगाएर के के गरेर मलाई
के के एसएसबी कसको भन्नु, कसको एसएसबी कसको कसको के आउँछ, कसको डायरी ऊ हुन्छ भनेर त भनिरहेको थियो अस्ति। अब यहाँ चलाउने
यति गरेर म अहिले यो पीडित अवस्थामा छु। अझै पनि मलाई फसाउने दाउमा छन्।
के हुँदैछ अहिले?
म अहिले भाडाको घरमा बस्दैछु।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ घर? आफ्नो घर चाहिँ?
भाडामा बसेको।
आफ्नो घर छोड्ने म कति मिति थियो अस्ति?
अस्ति असोज 20 मङ्सिर 20 गते होइन, 15 गते छोड्ने कुरो थियो, 9 गते नै मलाई हालिहाले।
मङ्सिर। अहिले चाहिँ अदालतबाट वकिलहरूले थानाले दिएन भने निवेदन जारी ल्याउनु, डाइरेक्ट सरकारी वकिल मार्फत गरिदिन्छु हिजो भन्नुभयो।
भाइ तिमी निर्दोष रहेछौ, उहाँ थानामा कहीँ तलमाथि भयो भने डाइरेक्ट म ल्याउनु।
जस्तो
हजुर।
हिजो के पो हाम्रो वकिल भरत थापा, वरिष्ठ
भरत थापा,
यस्तो हुन्छ, ठिक हो।
पुनर्वेदनको वकिल, अनि अर्को भरत थापा प्लस हाम्रो के पो उहाँको यिनीहरूमा को पो हुन्थ्यो मणिराज दुलाल, उहाँहरूले भन्नुभयो थानाबाट कहीँ सुनवाई भएन भने सिधा सरकारी वकिलमा आउनु, म डाइरेक्ट हामी हेरिदिन्छु तपाईँलाई, किनकि तपाईँलाई संसारले दबाएको छ त्यहाँ।
मणि दुलाल।
अब काठमाडौँ छ धरानमा 25 वर्ष इज्जत कमाएर बसेको, अहिलेसम्म उसको मैले जानेको म उसको ठुलैमा छोरो हो, मेरो मम्मी उहाँ, उसलाई म उहाँ उरुवाबारीबाट आउनुपर्छ भेट्नलाई।
मैले अहिलेसम्म थाना चौकी पनि देखेको थिइनँ, हिरासत पनि मैले भित्र छिरेको थिइनँ, देखेको थिइनँ।
उसलाई मैले पछि दुःख गर्दा गर्दा वकिल सोकिल लाएर मेरो काकैहरू लाएर बल्ल बल्ल दुःख गरेर अहिले निकालेको सफल भयो भनौँ न। नभए कसरी
घरेलु हिंसा मुद्दा हालेको छु मैले, ऊ सबै हालेको पहिला।
यी धरानमा पनि अधिकांश मिनबहादुर विश्वकर्मा के मन्त्री हुँदा आउनुभएको, उहाँलाई उद्योग छ, प्रमाणपत्र, राम्रो काम गरे बापत पनि धरान काठमाडौँमा सबै प्रमाणपत्र छ, उद्योग वाणिज्य सबै उसले लास्टमा एउटा कुरा के भन्नु भने जीवनमा जति खर्च गरे साथीभाइलाई कहिले पनि आपद पर्दा मैले बोलाउन सोचेको थिइनँ, अब मैले चेते दाइ भनेर क्या अस्तिको दिन, अब मात्र मैले राजनीति दल के हो के हो पत्रकारिता भनेको, म एउटा पत्रकार सम्मेलन गर्छु दाइ, म खुलस्त हुन्छु, न म मर्दा मलाई केही फाइदै छैन बाँचेको भनेर तँ भाइ पत्रकार सम्मेलन गर, सबैजना पत्रकार एउटै हुँदैन, तँलाई पनि न्याय दिनुहुन्छ भनेर मैले पनि भनेर अहिले म उर्लाएर आएको।